टेक्नोलोजी भिडियो र सोसल मिडियाको बारेमा जानकारी पाउनको लागि सब्स्क्राइब गर्नुहोस् A1 take नेपाललाई र बजाउनुहोस् साइडको घन्टी र पाउनुहोस् हाम्रो सम्पूर्ण भिडियोको नोटिफिकेसन। नमस्कार, A1 take Nepal हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई म पुनः यस भिडियो मार्फत तपाईहरुलाई आफ्नो A1 take नेपालमा स्वागत गर्न चाहन्छु। र आज म एउटा फेरि युट्युबको विशेष भिडियो लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। युट्युबको विशेष भिडियो किन छ भने किनकि यो युट्युब सम्बन्धी भिडियो हो। किनकि युट्युबले भर्खरै एउटा नयाँ अपडेट ल्याएको छ। भर्खरै भन्दा पनि एक हप्ता पहिला यो अपडेट ल्याएको थियो र आज म तपाईहरुलाई त्यही अपडेटको बारेमा जानकारी गराउनेछु। त्यो अपडेट के थियो, त्यो अपडेटले हामीलाई के फाइदा छ, के घाटा छ भने तपाई यस नयाँ अपडेटको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। युट्युबको नयाँ अपडेट के छ भने तपाईहरुलाई थाहै छ, युट्युबमा सबभन्दा ठुलो समस्या भनेको स्ट्राइक र कम्युनिटी गाइडलाइन स्ट्राइकको हुन्छ। किनकि यदि तपाईको युट्युबमा कुनै पनि स्ट्राइक आउँदैछ भने तपाईको युट्युब च्यानल बन्द हुने सम्भावना धेरै हुन्छ र युट्युबले त्यसै स्ट्राइकलाई लिएर केही अपडेटहरू गरेको छ। म त्यसकै बारेमा तपाईहरुलाई जानकारी गराउनेछु। हामी युट्युबमा हेर्ने गर्छौँ कम्युनिटी गाइडलाइन। हेर्नुहोस् है, युट्युबमा स्ट्राइक भनेको दुईटा हुन्छ। एउटा कपिराइट स्ट्राइक। कपिराइट स्ट्राइक भनेको के हो भने यदि तपाई अरूको भिडियो वा अरूको कुनै पनि कन्टेन्ट कपी गरेर आफ्नोमा हाल्नुहुन्छ भने त्यसलाई भनिन्छ कपिराइट इस्यु। भने त्यसलाई के भनिन्छ? Copyright issue. यदि कसैले तपाईलाई क्लेम गरेर तपाईको यदि युट्युबलाई बन्द गर्दैछ वा स्ट्राइक दिँदैछ भने त्यसलाई भनिन्छ कपिराइट इस्यु। तर अर्को एउटा स्ट्राइक के हुन्छ भने कम्युनिटी गाइडलाइन स्ट्राइक। त्यसको अर्थ के हो भने तपाई यदि युट्युबको कुनै पनि नियमलाई उल्लङ्घन गर्नुहुन्छ भने युट्युबले तपाईलाई एउटा स्ट्राइक दिन्छ, तपाईलाई एउटा भनौँ पनिसमेन्ट दिन्छ, त्यसलाई भनिन्छ कम्युनिटी गाइडलाइन। त्यही युट्युबले कपिराइट स्ट्राइकमा कुनै पनि चेन्ज गरेको छैन, कुनै पनि नियम ल्याएको छैन। यो नियम कम्युनिटी गाइडलाइनमा लागू हुनेछ। हामी अहिले हेर्थ्यौँ, यदि हामी युट्युबको कुनै पनि नियम उल्लङ्घन गर्दैथ्यौँ भने युट्युबले हामीलाई एउटा कम्युनिटी गाइडलाइन स्ट्राइक दिन्थ्यो, जसले के हुन्थ्यो भने हाम्रो लाइभ स्ट्रिमिङ बन्द हुन्थ्यो वा कुनै कुनै केसमा हाम्रो मोनिटाइजेसन बन्द हुन्थ्यो। तर अब युट्युबले के नियम ल्याएको छ भने यदि तपाईको युट्युबमा पहिलोचोटि कम्युनिटी गाइडलाइन स्ट्राइक आउँदैछ भने, कुनै पनि तपाई नियम उल्लङ्घन गर्नुभएको छ र यदि कम्युनिटी गाइडलाइन स्ट्राइक आउँदैछ भने त्यसले तपाईलाई कुनै पनि नोक्सानी हुने छैन। भन्नुको अर्थ के छ भने युट्युबले पहिलो कम्युनिटी गाइडलाइन स्ट्राइकलाई माफ गर्नेछ। यदि तपाई कुनै पनि नराम्रो काम गर्नुभयो युट्युबमा, युट्युबको नियमलाई बिगार्नुभयो भने तपाईलाई युट्युबले वार्निङ मात्र दिन्छ। तपाईको युट्युबमा कुनै पनि किसिमको स्ट्राइक, कुनै पनि किसिमको भनौँ समस्या आउने छैन, त्यो एकचोटिको लागि मात्र हो। यदि तपाई फेरि दोस्रोचोटि स्ट्राइक कुनै पनि नराम्रो काम गर्नुहुन्छ भने युट्युबले तपाईलाई कम्युनिटी गाइडलाइन स्ट्राइक दिन्छ। तर तपाई यदि कुनै पनि काम वा कुनै पनि गल्ती भनौँ पहिलोचोटि गर्नुभएको छ भने त्यसलाई युट्युबले माफ गर्नेछ र त्यसपछि तपाई कुनै पनि नराम्रो काम गर्नुहुन्छ भने तपाईलाई युट्युबले स्ट्राइक दिनेछ र साथसाथै तपाईको लाइभ स्ट्रिमिङ त बन्द हुन्छ हुन्छ, प्लस तपाईको 15 दिनको लागि वा एक हप्ताको लागि तपाईको अपलोडिङ सिस्टम बन्द गरिनेछ। भन्नुको अर्थ के छ भने अब तपाई फर्स्ट टाइम तपाईको माफ भयो, त्यसले कुनै पनि असर परेन, तर तपाई फेरि अर्को स्ट्राइक पाउनुहुन्छ भने कुनै कारणवश भने तपाईको लाइभ स्ट्रिमिङ त नर्मल पहिला पनि बन्द हुन्थ्यो, अहिले पनि बन्द हुन्छ र प्लस अब के हुन्छ भने तपाईको अपलोडिङ सिस्टम पनि बन्द हुन्छ। त्यसपछि तपाई एउटा स्ट्राइक आयो, त्यसपछि 90 दिनको अवधिभित्र यानि कि 90 दिनको भित्र कुनै पनि फेरि अर्को यदि कम्युनिटी गाइडलाइन स्ट्राइक आउँदैछ भने तपाईको युट्युबको लाइभ स्ट्रिमिङ त बन्द छँदैछ, प्लस तपाईको 2 महिनाको लागि तपाईको अपलोडिङ सिस्टम बन्द हुनेछ र प्लस तपाईको मोनिटाइजेसन पनि बन्द हुनेछ। भन्नुको अर्थ यदि तपाईको दुईवटा कम्युनिटी गाइडलाइन स्ट्राइक आयो भने त तपाईको च्यानल 2 महिनाको लागि भनौँ काम नलाग्ने हुन्छ र तेस्रो स्ट्राइक आयो भने तपाईको युट्युब च्यानल यतिकै टर्मिनेट गरेर तपाईको युट्युब नै डिलिट भइहाल्छ।
त्यसैले यो किन अपडेट थियो भने तपाईको पहिलो जुन आउँछ स्ट्राइक, कम्युनिटी गाइडलाइन स्ट्राइक, त्यो युट्युबले माफ गर्नेछ र दोस्रोमा एक हप्ता वा 15 दिनको लागि तपाईको बन्द गर्नेछ अपलोडिङ। र यो स्ट्राइक तपाईको थाहै छ, कुनै पनि स्ट्राइक 3 महिनाको लागि हुन्छ। 3 महिनाको लागि तपाईको लाइभ स्ट्रिमिङ बन्द नै रहन्छ, तर एक हप्ता वा 15 दिनको लागि तपाईको अपलोडिङ पनि बन्द गरिनेछ र 15 दिनपछि तपाईको अपलोडिङ चाहिँ ओपन हुन्छ, तर लाइभ स्ट्रिम चाहिँ बन्द नै रहन्छ 3 महिनाको लागि। त्यसपछि फेरि कुनै पनि स्ट्राइक आउँदैछ भने त्यो आफ्नो हिसाबले काम गर्नेछ। जस्तै कि त्यसपछि स्ट्राइक आयो भने 2 महिनाको लागि अपलोडिङ बन्द गरिदिन्छ र तेस्रो स्ट्राइक आयो भने त तपाईको डाइरेक्ट युट्युब एकाउन्ट नै टर्मिनेट भएर तपाईको युट्युब एकाउन्ट बन्द हुनेछ। यदि तपाईलाई यो मेरो कुरा जहाँसम्म लाग्छ तपाईहरुले बुझ्नुभएको होला। यदि बुझ्नु भएको छैन भने कृपया कमेन्ट गर्नुहोला र म तपाईलाई त्यो कमेन्ट मार्फत तपाईलाई रिप्लाई गरेर अझै यसको बारेमा जानकारी लिन चाहनुहुन्छ भने म कमेन्ट मार्फत तपाईहरुलाई सबै जानकारी दिनेछु। अहिलेसम्म यस भिडियोलाई हेरेर बसिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईलाई अझै पनि यस्तै युट्युबको बारेमा जानकारी वा अनलाइन सम्बन्धी वा भनौँ सोसल मिडियामा वा इन्टरनेटको बारेमा जानकारी लिन चाहनुहुन्छ भने हाम्रो A1 take नेपाललाई सब्स्क्राइब गर्नुहोला र सक्नुहुन्छ भने यस भिडियोलाई लाइक गरेर सेयर गरिदिनु होला।